नमस्कार, हिमालय टेलिभिजनको दैनिक कार्यक्रम समय सन्दर्भ लिएर आएको छु म सरोज कोइराला। अहिले सहिदसप्ताह चलिरहेको छ। विशेष गरेर देश र जनताको लागि आफ्नो ज्यानको आहुति दिने, बलिदान दिने शहीदहरूप्रति सम्मान र आभार व्यक्त गर्नको लागि शहीदहरूलाई स्मरण गरिन्छ। तर पछिल्ला समयमा सहिद विषयमा केही विवादहरू पनि छन्, केही भ्रमहरू पनि छन्। पछिल्लो समयमा यो विषय अलिकति ओझेलमा परेको जस्तो पनि देखिएको छ। यद्यपि आजको यो सन्दर्भमा हामी ती विषयहरूलाई उठान गर्नेछौँ र शहीदहरूलाई स्मरण गर्नेछौँ। आज हामीले स्टुडियोमा निम्त्याएका छौँ संस्कृतिविद तथा इतिहासविद प्राध्यापक डा. रमेश ढुंगेल। स्वागत छ सर।
नमस्कार, धन्यवाद।
हजुर, सबैभन्दा पहिले त यो अब सहिद सप्ताहको अवसर छ, भोलि यसको विशेष दिन हो।
हजुर।
कसरी सम्झनुहुन्छ शहीदलाई? यो नेपाल आजको दिनसम्म यहाँसम्म आइपुग्दाखेरि अलिकति यहाँबाट कुराकानीको सुरुवात गरौँ।
हजुर, अब सहिद हामी कहाँ पहिले अब सहिद के हो भन्ने विषयमा सबभन्दा चाहिँ नि के भने कन्फ्युजन भएको जस्तो देखियो अहिले पछिल्ला कालमा आएर। पहिले राणाकालमा त्यो राणाहरूको एकतन्त्रीय शासनको विरुद्धका दिनमा चाहिँ नि अलिक फ्रन्ट लाइनमा आफ्नो ज्यानलाई आहुति दिनेलाई सहिद घोषणा गरियो। त्यो सन्दर्भमा परेका मारिएकाहरू अब चार अमर सहिद भन्ने चलन थियो, हामीले पहिलेदेखि सुनेको, पढेको र मान्यता दिएको। अब त्यसपछि फेरि अरू थप त्यो सन्दर्भ बढ्दै गयो। इमिडिएटली आफ्टर त्यसपछिको त्यो 7 सालको परिवर्तनको क्रममा त्यसपछिका चाहिँ नि इमिडिएट आफ्टर पनि केही मान्छेहरूका शहीदको लिस्टमा राखिए र सहिदसप्ताह मनाउने चलन चल्यो। अब त्यो हिसाबले देश राष्ट्र निर्माणमा, राष्ट्र निर्माणको क्रममा, राष्ट्रलाई बचाउने क्रममा, राष्ट्रलाई आफ्नो बुझाइमा, त्यति बेरको चाहिँ नि जनमानसको बुझाइमा अथवा त्यो परिवर्तनकारीको बुझाइमा पनि देश चाहिँ नि असल बाटोमा लगाउने क्रममा मुठभेडमा या अरू किसिमका द्वन्द्वमा मारिएका, सजाय पाएकाहरूलाई पनि पछि त्यो एउटा मार्ग पहिल्याइसकेपछि सहिद घोषणा गर्ने कुरा हो। त्यसो हुनाले राष्ट्र निर्माणको सम्बन्ध त्यहाँ हुन्छ, स्वतन्त्रताको सम्बन्ध।
जस्तो हामी कहाँ दुई थरी अवधारणा रह्यो नि। एक थरीले सामान्य रूपमा बुझ्दाखेरि चार सहिद मात्र सहिद हुन्, अरू भने त्यस्तै हो भन्ने किसिमको एक किसिमको बुझाइ पनि छ।
हजुर हजुर,
अर्कोतर्फ अब विभिन्न पक्षले जति जति बेला राज्यका विरुद्धमा विद्रोह गरे र त्यस क्रममा चाहिँ ती पक्षका मानिसहरूको मृत्यु भयो राज्यका तर्फबाट या अन्य कुनै पक्षबाट, र ती पनि सहिद हुन्, ती राणाकालीन मात्रै किन भन्ने किसिमको फेरि अर्को बुझाइ रह्यो नि।
हो हो हो।
अब यो सहिद भनेको सङ्ख्या यति नै अथवा फलानु कालखण्डका मात्रै हुन् भन्ने हुन्छ कि अथवा राज्यसँग विद्रोह गरेका सबै पक्षको हुन्छ, यसलाई कसरी हेर्ने ठ्याक्कै रूपमा बताइदिनुहोस्।
सहिदको चाहिँ नि सङ्ख्या निश्चित हुँदैन। त्यो कहिलेकाहीँ अब देशको चाहिँ स्वतन्त्रताको लागि लड्ने क्रममा वार फ्रन्टमा सम्पूर्ण चाहिँ नि अब प्लेनै झऱ्यो भने त्यहाँ चाहिँ घोषणा गर्नु पर्यो ती युद्धमा होमिएकाहरू, अर्को चाहिँ नि विरोधी तत्त्वले राष्ट्रलाई चाहिँ स्वतन्त्रताबाट आफूलाई स्वतन्त्र राख्नलाई, अब चाहिँ अर्काको अधीनमा रहनुबाट बचाउनलाई राष्ट्र निर्माणको पनि कुरा हुन्छ। त्यो चाहिँ नि स्वतन्त्रता मात्रै होइन, देशको चाहिँ नि स्वाभाविक एउटा चाहिँ नि पोजिटिभ गतिमा बढाउने क्रममा त्यो चाहिँ नि एकदम खटिएको त्यो मान्छे चाहिँ नि झट्ट विरोधी तत्त्व, त्यहाँ चाहिँ नि पक्ष र विपक्ष चाहिँ हुन्छ शहीदको क्रममा, निर्माणको क्रममा। अब त्यो विनिर्माण गर्ने पक्ष अथवा त्यो पक्षमा नलाग्ने पक्षले उसलाई मारियो भने त्यो सहिद हो। तर यसै मैले काम गरिरहेको छु, अफिसमा मऱ्यो भने त सहिद हुँदैन, यसै चुप लाएर त अब त्यो चाहिँ नि उसको कन्ट्रिब्युसन अर्कै किसिमले मूल्याङ्कन हुन्छ। अब त्यसो हुनाले सङ्ख्या फिक्स त हुँदैन त्यसमा। त्यसो हुनाले पहिले राणाकालमा ज्यादै अब एउटा उनीहरूको चाहिँ नि ज्यान लगाएर जति जस्तोसुकै परिवेशमा पनि त्यो सत्ताधारीसँग जसको विपक्षमा चाहिँ नि जसको विरोधमा उठेको चाहिँ नि आवाज थियो त्यसमा सरेन्डर नगरिकन फ्रन्ट लाइनमा छाती खोलेर बस्नेहरू त्यति बेला भनेर विशेष मान्यता ती चार शहीदलाई दियो। अब अमर शहीदहरूलाई अब यो दशरथ चन्द, धर्मभक्त, गङ्गालाल समेत यिनीहरू। अब त्यसपछि शुक्रराज शास्त्री, त्यसपछि चाहिँ फेरि त्यो क्रम अलिकति बढ्यो। त्यति बेर पनि अरू छिटपुट भएका चाहिँ त्यो लेभलमा फ्रन्ट लेभलमा आइनपुगेको, तर ठुलो कन्ट्रिब्युसन भएका मान्छेको थप लिस्ट त्यो स्वाभाविक लिस्ट थियो। र त्यो 7 साल र 7 सालको क्रममा फेरि त्यसपछि पनि त त्यो चाहिँ नि राणा पक्षले फेरि त्यो रिगेन गर्नका लागि अब युद्ध त त्यहाँ भयो नि त, अलिकति ठाउँ ठाउँमा चाहिँ घटनाहरू भयो, त्यो क्रममा पनि त्यसलाई संरक्षण गर्न लाग्नेहरू पनि त्यो लिस्टमा थपिए, सप्ताहमा ती पर्छन्। अब हामी कहाँ दुईवटा युग आयो अहिले। अब पछिल्लो काल यो जुन चाहिँ नि यो परिवर्तन चाहिँ नि अब यो राज संस्था पनि अन्त्यमा गएर हट्यो र चाहिँ नि यो पहिले सुरु त अब पूर्ण यो चाहिँ नि पार्टी स्वतन्त्र हुनुपर्छ, त्यसपछि पूर्ण प्रजातन्त्र हुनुपर्छ होइन, यो चाहिँ नि लोकतन्त्र आजकल भन्ने एउटा चाहिँ नि एउटा के भन्नु अब बढी परिचित प्रचलित शब्द बनाइएको छ, त्यो चाहिँ प्रजातन्त्र भनिन्थ्यो त्यति बेला। त्यसलाई त्यो पछिल्लो खण्ड जुन हो देशमा चाहिँ नि परिवर्तन को क्रममा त्यहाँ चाहिँ नि बढी सङ्ख्यामा सहिदको चाहिँ नि नामहरू आयो। अब त्यहाँ कहाँनिर चाहिँ गएर अब अलिकति अप्ठ्यारो आयो र यहाँले जुन प्रश्न गर्नुभयो र जनमानसमा पनि कन्फ्युजन अहिले उत्पन्न भएको छ, सहिद कसलाई भनिन्छ र देशमा सहिदको लिस्ट खोइ? अहिले तपाईँले चाहिँ नि यो मिडियाले खोज्यो अथवा अन्तर्राष्ट्रिय जगतले खोज्यो, राष्ट्रभित्रै खोज्यो नेपाल देशमा सहिद कसरी बनाइन्छ भनेर त्यो खोज्यो भने र कतिजना छन् त्यहाँ, कतिजना छन्, हुनुपर्छ त हुँदैन त्यसको, तर कतिजना छन्, को को हुन् सहिद, अब त्यो लिस्ट एउटा छापिएको पनि छैन त्यत्रो देशको कन्ट्रिब्युसन।
तर पनि एउटा औपचारिक लिस्ट हुन पर्थ्यो।
अब त्यो त पेट्रियट हो, त्यो देशलाई स्वतन्त्र राख्नको लागि, अहिले त्यो चाहिँ बुझ्नु पर्यो, देशलाई स्वतन्त्र राख्नको लागि विरोधी तत्त्वहरूसँग चाहिँ नि जुन त्यो भिडेर त्यसलाई बचाउने एउटा चाहिँ नि पोजिटिभ मानिएको, सर्वसाधारणले पोजिटिभ मानिएको चाहिँ जुन एउटा अभियान छ, त्यो अभियानमा लाग्दा त्यो चाहिँ नि परिवर्तन भइसकेपछि त्यो पक्षले चाहिँ त्यसलाई त्यो जुन अभियान सफल भइसकेपछि ती लाग्नेहरूलाई फेरि विशेष मान्यता दिनका लागि
जस्तो पछिल्लो समयमा अब अरू किसिमका झडपहरूमा चाहिँ मरेका अथवा भनौँ न सडक दुर्घटनामा मरेका आदि इत्यादिलाई पनि शहीदको माग भयो र यसको घानमा चाहिँ 46 सालको परिवर्तनका क्रममा मारिएका शहीदहरू या 62-63का क्रममा मारिएकाहरू या भनौँ त्यसभन्दा अगाडि सशस्त्र द्वन्द्वकै क्रममा मारिएकाहरू पनि यो घानमा कहीँ कतै परेको देखिन्छ होइन।
हो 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 हजुर परे
अब राज्यले भनौँ या एउटा चाहिँ नागरिक समाजले भनौँ 62-63 46 सालदेखि 62-63 सम्मका सबै ती शहीदहरूलाई चाहिँ एउटा मान्यता दिनुपर्ने आवश्यकता हो कि होइन?
हो
हुन त राज्यले धेरै घोषणा गरेको छ, त्यसले पनि कन्फ्युजन क्रिएट गर्यो होइन।
एकदम। अब हेर्नु
यो यसलाई जस्तो सडकमा मारिएका अथवा झगडा अन्य किसिमका झगडामा मारिएकाहरूसँग सबैसँग दाँजेर अनि चार शहीदको मात्रै कुरा गर्नु चाहिँ अन्याय हो कि होइन यो राज्य अथवा राष्ट्रपति नै?
त्यो चार शहीदलाई मान्ने क्रममा त्यो मान्यता जुन रूपमा थियो र त्यति बेरको परिवर्तनलाई जुन त्यो परिवर्तनलाई नै के परिवर्तन भन्ने मिसइन्टरप्रिटेसन भयो नि, भएको छ कि छैन? अब 7 सालको परिवर्तन त परिवर्तन होइन, 17 सालपछि जुन व्यवस्था आयो त्यसको परिवर्तन पनि योभन्दा अगाडि नै भएको थियो नि त, केही भएको थिएन। अब त्यो परिवर्तनलाई पनि परिवर्तन भनिएन। अब अरू कुनै पनि परिवर्तनलाई चाहिँ नि परिवर्तन नमानिएपछि अब त्यो पुरानो दस्तावेजहरू अब हाम्रो हेऱ्यौँ भने, रिसेन्ट हिस्ट्री हेऱ्यौँ भने 7 सालको परिवर्तन खास 7 सालको परिवर्तनै भएन भन्ने किसिमको चाहिँ नि मिसइन्टरप्रिटेसन भयो। तर तात्विक परिवर्तन त त्यो थियो नि त, देशमा शिक्षाको क्षेत्रमा, एउटा जनलहरको क्षेत्रमा, अब विकासका अरू गतिका क्षेत्रमा देशले चाहिँ नि फड्को मारेको एउटा एक किसिमले भन्ने हो भने झन्डै झन्डै आदिम युगबाट एउटा चाहिँ नि नयाँ युग त त्यो नै थियो नि त, होइन?
जनताले निर्वाचित गरेको प्रधानमन्त्री नै देशले 7 सालपछि नै पाएको हो नि।
त्यति बेरको लामो अवधिसम्म जुन एउटा वर्ग एउटा चाहिँ नि तत्त्वले त्यो नचाहेको थियो, त्यो नचाहेको चाहिँ जनताले चाहेको तत्त्वले अन्धाधुन्द जितेर चाहिँ नि नयाँ परिवर्तन आएको पनि हो 15 सालको इलेक्सनसम्म आइपुग्दा। त्यो त इतिहास हो त्यो पक्कै। 7 सालको परिवर्तन पनि ठुलो परिवर्तन हो, कसैले बोल्न उठ्न चल्न नपाउने अवस्थाबाट तर यो शहीदलाई शहीदको सङ्ख्या बढाउने क्रममा, शहीद बनाउने क्रममा बढी हाम्रो चाहिँ कस्तो भयो भने एउटा तपाईँले त एउटा सभ्य भाषामा प्रस्तुत गर्नुभयो अहिले, अब हामीले त्यो सभ्य भाषामा प्रस्तुत गर्नुपर्छ, तर यथार्थ तपाईँ हेर्ने हो भने कस्तोसम्म भयो भने त्यहाँ त कसैलाई चाहिँ नि कोही मान्छेको चाहिँ नि एउटा कोही एकजनाको श्रीमती सँग चाहिँ नि अनुचित सम्बन्ध भइरहेको छ, अर्कोलाई रिस उठ्यो दाउराले चाहिँ उसका कन्सर्टमा हानेर मारिदियो भने पनि त्यो मारिएको मान्छे चाहिँ नि कुनै न कुनै एउटा पोलिटिकल भेलमा पसिरहेको छ भने त्यो चाहिँ नि त्यसलाई सहिद गरिदेऊ भनेर चाहिँ नारा जुलुस निकाल्यो, त्यसपछि साम्य हुने। अनि के अनि त्यो त्यसपछिको त्योभन्दा पहिले पनि अलिकति भएको थियो, पहिले चाहिँ नि थोरै थियो 3 लाख जस्तो लाग्छ मलाई।
त्यही त यो 62 63 पछि यो आवाज विशेष गरेर उठ्यो होइन, यसको कारण के थियो? 10 लाख रुपैयाँ हो यसको पछाडिको कारण।
अब त्यो फेरि बढाएर महत्त्वाकाङ्क्षा बढ्दै गयो, 10 लाख बनाएपछि कसरी हुन्छ 10 लाख लिने। अब तपाईँको सडक दुर्घटनाका कारण हेर्नु न त्यहाँ, अब तपाईँको यहाँबाट गएको चाहिँ नि राजमार्गमा चाहिँ नि तीव्र गतिले चाहिँ नि बसहरू चढिरहेछन्, त्यसले चाहिँ नि सडकमा हिर्काइदिएकालाई पनि सहिद घोषणा गर्नलाई आवाज आएको छ। काहीँ चाहिँ नि काहीँ खोला नालामा चाहिँ नि घचेडेर एउटाले मारिदियो, त्यो पनि फ्रन्टलाइनमा युद्ध पनि गरिरहेको छैन, तर ऊ कुनै न कुनै पार्टीमा या कुनै एउटा अभियानमा चाहिँ नि लिस्टेड छ। अब त्यो चाहिँ नि ती सबैलाई चाहिँ अनि त्यो हुलिग्यानिजम जस्तो किसिमले आयो नि त, किनभने डेफिनेसन छैन कसलाई बनाउने, त्यो पनि कुन कतिसम्मलाई सहिद बनाउने हेर्नु न। अब यो नेपालमा त वास्तवमा पुनर्विचार गर्नुपर्छ यस्ता कुरामा, डेफिनेसन क्लियर हुनुपर्छ। अब शहीदको कुरा के, तपाईँको चाहिँ नि यो हाम्रो चाहिँ नि राष्ट्रिय विभूतिको त्यहीसँग सम्बन्धित कुरा हुन्, अलिअलि सम्बन्धित हुन्। राष्ट्रिय विभूति घोषणा गर्दा त मिलेको छैन कुरा, मैले त लेखेको छु नि। फेरि यो अहिले यहाँ अलिकति आज चाहिँ नि 15-20 मिनट कुरा गर्नलाई मात्र भने लिखित दस्तावेज छ, मैले I have contributed, मेरो आर्टिकल छ त्यसमा, सपनाका कुरा र चाहिँ नि सपनाका कुरा, कल्पनाका कुरा र नेपालका राष्ट्रिय विभूति भनेर लेखेको छु मैले लेख धेरै अगाडि त्यो। अब त्यस्तै किसिमले जसलाई पनि जुन एउटा चाहिँ नि हुल मचायो पोलिटिकल इन्ट्रेस्ट पुरा गर्नको लागि पार्टीका अथवा एउटा ग्रुपका, त्यसका लागि चाहिँ के भने सहिद घोषणा गरिदेऊ भन्यो। त्यसमा दुईवटा कुरा हुन्छ, एउटा चाहिँ नि आफ्नो पोलिटिकल इन्ट्रेस्ट पुरा हुने, त्यो चाहिँ स्थानीय होस् या अलिकति राष्ट्रिय रूपकै होस्। अब एउटा चाहिँ नि त्यो दलगतको चाहिँ नि इन्ट्रेस्ट हो। अब अर्को चाहिँ नि र उसले लिएको अभियानको कथित त्यो चाहिँ नि इन्ट्रेस्ट हो। अर्को चाहिँ नि आर्थिक प्रलोभन पनि त्यसमा पस्यो। भनेपछि त जनताले अहिले तपाईँको चाहिँ नि मलाई, तपाईँलाई, हामी, तपाईँ यो मिडियामा यत्रो वर्ष एक्सपिरियन्स व्यक्ति हुनुहुन्छ, अब म पनि चाहिँ यो पठन पाठनको विद्यार्थी भएको धेरै भयो, जुग भयो। अब चाहिँ नि 40औँ वर्ष त प्राध्यापनको चाहिँ नि यो पेसामा चाहिँ नि रिसर्चर, एक किसिमले नेपालमा केही कन्ट्रिब्युट गर्ने मानिसमध्ये छु। तर मलाई शहीदहरूको कति सङ्ख्या छ भनेर कसैले जनरल नलेजमा सोध्यो भने म भन्न सक्दिनँ। आज सहिद सप्ताहमा डिस्कसन गर्नु बसिरहेको छु।
जस्तो यो एकताका
ल अहिले गएर सोध्नुहोस्, तपाईँले सहिद कति बनाउनुहोस् भनेर प्रचण्डजीलाई सोध्नुहोस् या प्रधानमन्त्रीलाई सोध्नुहोस् त, हजुर मलाई चाहिँ नि एउटा चाहिँ के अरे प्रधानमन्त्रीज्यू मलाई चाहिँ शहीदको लिस्ट चाहियो, मलाई ठ्याक्क त्यो लिस्ट लेखेर मेरो चाहिँ वार्ता सुरु गर्छु भनेपछि ल आओस् त यहाँ, अब छैन। अनि अब त्यसपछि त्यो शहीदको के केलाई सहिद बनाइयो, ठ्याक्क डेफिनेसन, राष्ट्रिय डेफिनेसन के छ भनेर सोध्यो भने कसले जवाब दिन्छ? ल भन्नुहोस् त। त्यतिसम्म हेलचेक्राइ भयो,
एकपटक त एउटा समिति पनि बनाइयो नि, तर त्यो जहाँको त्यही रह्यो होइन।
बनाइयो, तर खोइ काम भयो, खोइ कहाँ काम भयो, खोइ कहाँ? अब अहिले खोजी गरौँ न, ल शहीदकै बारे रिसर्च गर्ने एउटा म पिएचडी गर्ने विद्यार्थी खोजिदिन्छु तपाईँहरूलाई म अहिले भनिदिन्छु सहिद नेपालमा कसरी बनाइन्छ र कस्ता किसिमका सहिद छन् भन्ने विषय, एउटा चाहिँ नि सहिद कसरी बनाइयो, त्यसको पोलिटिकल इम्प्लिकेसन, त्यसको चाहिँ नि ब्याकग्राउन्ड र चाहिँ नि त्यो पृष्ठभूमि, यी सबै कुरा गरेर एउटा चाहिँ नि पिएचडी गर्ने चाहिँ नि बनाऊ, म गाइड गर्छु। तर त्यसको चाहिँ नि खोइ कहाँ छ? गृह मन्त्रालयसँग छ तपाईँको चाहिँ नि। अहिले मैले भने नि अब तुरुन्त आयो, हुल आयो, त्यसपछि 10,000 दिने सरकारले निर्णय गर्यो, फलानु चाहिँ नि यहाँ फलानु ठाउँमा गुल्मीमा लडाइँ भएको ठाउँमा अथवा फलानु ठाउँमा चाहिँ भएको ठाउँमा अथवा 7 दिनदेखि 10 दिनदेखि 15 दिनदेखि स्ट्याग्ने त्यो बन्द गराएर बाटोमा चाहिँ नि यात्रा चाहिँ नि गर्न नदिएर चाहिँ रोकेर बस्यो। अब वास्तवमा के छ भने बसले ठक्कर दिएर उसलाई मारिरहेको हुन्छ। एउटा व्यक्तिले चाहिँ नि उहाँ जङ्गलमा हिँडिरहेको ठाउँमा पोलिटिकल दुईवटा छ, एउटा पोलिटिकल धारको एउटा, अर्को पोलिटिकल धारको एउटा, अलिअलि मात्रै, त्यो पनि खास त्यो चाहिँ लिडिङ व्यक्तित्व पनि होइन। अब झ्याप्प एउटाले चाहिँ यही बेला अब व्यक्तिगत लेनदेनको पनि समस्याका मान्छेहरू पनि सबै लिस्ट बनाइए। राष्ट्रले चाहिँ नि 10 लाख घोषणा गर्दै गयो, त्यसलाई पोलिटिकल विजयको रूपमा लिइयो। यति हेलचेक राष्ट्रको लागि यति हेलचेक्राइँ भयो। अहिले तपाईँ भन्नु न, अब नेपालको इतिहासमा तपाईँको चाहिँ नि राष्ट्रिय विभूति लक्ष्मीप्रसाद देवकोटा हो होइन नि? राष्ट्रिय विभूति छैन लक्ष्मीप्रसाद देवकोटा। कन्ट्रिब्युसन हेर्नुहोस् त, तपाईँको लक्ष्मीप्रसाद देवकोटा नपढिकन तपाईँले के गर्न सक्नुहुन्छ नेपालमा? हुन्छ तपाईँको शिक्षाको पद्धति त्यो त छैन। मैले अहिले बनाइयोस् भनेको कुरा होइन, केलाई बनाउनलाई चाहिँ आवाज आउँछ र केलाई बनाइन्छ। अहिले तपाईँको चाहिँ नि खास कन्ट्रिब्युसन गर्ने मान्छेको चाहिँ मूल्याङ्कन भएको छैन। अहिले हिमालतिर जानुहोस्, त्यत्रा त्यत्रा विद्वानहरूको चाहिँ रिसर्चै भएको छैन, कोही रिसर्च गराएको राष्ट्रले। अब 100वटा 200वटा एउटा चाहिँ नि सिद्धान्त, यो चाहिँ नि यो रिलिजियस फिलोसफी, कल्चरल फिलोसफीका बारेमा आफ्नो कन्ट्रिब्युट गर्ने विद्वानहरू अहिले मूल्याङ्कनमा पनि छैनन्। त्यो चाहिँ नि तिनको राष्ट्रिय मान्यता छैन, केही छैन। अब एउटा हुल उठायो अनि त्यसपछि सपनाका कथा भन्यो, अब बालुवाका कथालाई ल्याएर चाहिँ नि राष्ट्रिय विभूति मान्छे हो कि होइन त्यो प्रमाणितै भएको छैन, अथवा चाहिँ कोही हिमाल चढ्यो चढेन त्यो पनि प्रमाणित भएको छैन, त्यो विभूति भयो, हामीले देखिरहेको छौँ नि। अब तर चाहिँ नि खोइ त देशमा खास कन्ट्रिब्युट गर्ने हरू सबै त भएको छैन। त्यसो हुनाले यो जनमानसमा ठुलो एउटा चाहिँ नि छ। र अहिले अनि त्यो चाहिँ नि आर्थिक प्रलोभनको कारण र चाहिँ नि पोलिटिकल इन्ट्रेस्ट र एउटा चाहिँ ग्रुपको इन्ट्रेस्टलाई पनि यत्रो राष्ट्रिय महत्त्वको विषयमा चाहिँ मुछ्यो। अनि तैपनि त्यत्रो भइसक्दा पनि तर धन्य हो अहिले चाहिँ नि आजै हप्तै पछि महिनौ पछि चाहिँ नि ती शहीदहरूको नाम थपेर 10-10 लाख बाँडेको अहिले चाहिँ अलिक रिसेन्टली चाहिँ सुनिएको देखिन्छ।
यो अहिले कम हुनुको कारण चाहिँ के? अहिले जस्तो सहिद बनाउनु पर्छ भन्ने आवाज अलिक कम सुनिन्छ होइन, अहिले चाहिँ के कारणले यस्तो?
अहिले धेरै, अहिले एउटा कुरा छ, अहिले एक त द्वन्द्व त्यो रूपमा छैन होइन, द्वन्द्व त्यो रूपमा छैन। अब इन्ट्रेस्ट ग्रुपका मान्छेहरू सत्तामा छन् तर सेटलमेन्ट त भएको छैन। अब हामीलाई यसलाई सेटलमेन्ट भनिँदैन राष्ट्रिय इतिहासको क्रममा, म त हिस्टोरियनको हिसाबले पनि भन्नु पऱ्यो, एउटा चाहिँ नि रिसर्चरको रूपमा यो this is not a settlement, यो सेटलमेन्ट होइन, यो अझै ट्रान्जिसनमा छ। ट्रान्जिसनमा किन छ भने तपाईँ भन्नुहोस् त, यही मिडियामा तपाईँ त सिनियर जर्नलिस्टै भइसक्नुभयो नि, मिडिया जर्नलिस्ट। अब हामी पहिले अरू मिडियामा हुँदा पनि हामी डिस्कस गर्थ्यौँ।
अवश्य।
अब त्यो तपाईँको मिडिया हिस्ट्रीमै तपाईँले आफूलाई आएको प्रोफेसनल हिस्ट्रीमा हेर्नुहोस् त, कुनै बेला ढङ ढङ पृथ्वीनारायण शाहका शालिग ढालिन्थे होइन। अब त्यसपछि फेरि उठाउनलाई डराउँछ मान्छे, त्यो डराउने स्थिति थियो। के हो, कुन मार्गमा कुन बाटोमा मान्छे राष्ट्र गइरहेको छ, लगिरहेको छ भन्ने सञ्चालकहरूलाई थाहा थिएन। अहिले चाहिँ नि ती मान्छे पृथ्वीनारायण त ठिकै हुन्, अब तर अरू चाहिँ ठिक होइनन् भन्ने जस्तो खालको, त्यो पनि दुइटै व्याख्या चाहिँ के भने अनुसन्धानसँग रिलेटेड। अहिले भनौँ न पृथ्वीनारायण शाह ठिक हो तर जङ्गबहादुर चाहिँ ठिक होइन भने कसरी जान्नुभयो उहाँहरूले? उहाँहरूका मान्छेले त पहिले उहाँ त्यो होल अभियानले त पृथ्वीनारायण शाहलाई चाहिँ नि ढालेको हेरेर रमाएर हाँसेर मजाले ठट्टा गरेर बसिरहेको थियो। हामी त लडिरहेको थियौँ त्यसको लागि। एउटा कुनै पनि त्यो जतिसुकै डर भए पनि पृथ्वीनारायण शाह हामीलाई मारिने भए पनि पृथ्वीनारायण शाहलाई चाहिँ नि नकार्यो भने यो राष्ट्रको चाहिँ नि कुनै हुन सक्दैन भनेर डे वानदेखि अहिलेसम्म पनि अनवरत रूपमा हामी लागेका छौँ। त्यो उठाउनु, त्यो शालिग उठाउनु पर्छ भन्दा हाँसो उठे जस्तो त मारिने हो कि मारिने के अर्थ छ? अब पृथ्वीनारायण शाहको शालिग त ढमढम ढल्छ भने अर्को मान्छेको के अस्तित्व हुन्छ यहाँनिर? अब त्यो तर अहिले ती भन्नेहरू पृथ्वीनारायण शाह चाहिँ एउटा त्यो एउटा फ्युडल युगमा अलिक फरक भनेर गफ दिने। अब तर तिनीहरूका पहिलेको चाहिँ नि उहाँहरूले भन्नुभएका पहिलेका चाहिँ भाषण सुन्नु न कस्तो छ है, त्यहाँबाट थाहा हुन्छ। अनि शहीदमा मारिएका हेर्नु छ, अब 7 सालको क्रान्ति ल्याउने मान्छे नै फेरि मारिए एक थरी मारिएन, तिनका साहिद पनि तिनका शालिग पनि ढले। त्यसो हुनाले राष्ट्रको एकदम त्यो इतिहासलाई मूल्याङ्कन गर्दा क्रिटिकल रूपमा हेर्नुपर्छ कि यो परिवर्तन भनेको चाहिँ नि भनौँ न पृथ्वीनारायण शाहको शालिग ढल्नु भनेको पनि यो प्रोसेसमा चाहिँ नि मूल्याङ्कनको कसी हो त्यो। उहाँको त्यो भनेपछि 200-300 वर्षसम्म मूल्याङ्कनको प्रोसेस भइरहन्छ भन्ने हामीमा चेतना भएन नि।
उहाँहरू अहिले सत्तामा भएका मान्छे कोही पनि मलाई चाहिँ नि उहाँहरूलाई अपमान गर्नको लागि होइन, राष्ट्र
त्यही त जस्तो विभूतिको सन्दर्भमा होस् या सहिदकै सन्दर्भमा होस्, जस्तो अब मधेसले हाम्रा सहिद यी हुन् भनेर भन्छ एक थरीलाई, 62-63को आन्दोलन अथवा तत्कालीन सशस्त्र द्वन्द्वमा लागेको पाटोले हाम्रा सहिद यी हुन् भन्छ।
सहितको हजुर हजुर हो भन्छ
अब 62-63को आन्दोलन र 46 सालको आन्दोलनमा मारिएका शहीदहरूलाई त आम रूपमा सहिद मान्ने एउटा प्रक्रिया छँदैछ।
छँदैछ।
यो सहिद या भनौँ विभूति भन्ने कुरा पनि अब विभूतिका सन्दर्भमा पनि आफ्ना आफ्ना पाटाहरू पनि छन्।
हो
यो आफ्नो आफ्नो विभिन्न क्षेत्रको अथवा जात जातिको अथवा विभिन्न पक्षको भन्ने हुन्छ। राज्यले एउटा पहिचान गरेर यी विभूति हुन्, यी सहिद हुन्, यो मापदण्ड भन्ने किन हुन सकेन हामी कहाँ?
हो हो। अब यो एउटा जटिल प्रश्न तपाईँले उठाउनुभयो। वास्तविक एउटा चाहिँ नि के भने यो पोलिटिकल फिलोसफीको चुरो विषय हो यो तपाईँले जुन उठाउनु भएको, त्यो चिन्तन सुरु हुनुपर्छ। तपाईँले त्यसमा धन्यवाद पनि भन्दिनँ। यो किनभने त्यो उठाउन किन सकेन भने इन्ट्रेस्ट छ। आज भन्नु न, हिजो अस्ति के भयो? अब तपाईँको एउटा चिन्तनको जगतमा अथवा लिडिङ एजुकेसनमा भएका अथवा शासन व्यवस्थामा नभए पनि उहाँहरूको से चल्ने बोली सुन्छन् मान्छेले, त्यो द्वन्द्व के भयो हिजो? अहिले राज्य सञ्चालनको कुरामा हाउसको स्पिकरको कुरामै गरौँ, अब कुरा कस्तो किसिमको छ? आज चाहिँ तपाईँको मिसइन्टरप्रिटेसन त छ नि, छैन राष्ट्रमा? अब तपाईँको चाहिँ नि कोही मान्छे अब एउटा ठुलो क्रिमिनल चार्जमा चाहिँ नि एक किसिममा गइरहेको हुन्छ, अर्को पक्षले चाहिँ त्यसलाई चाहिँ नि सम्पूर्ण देशको चाहिँ सब सर्वोच्च कमान्डमा चाहिँ नि पदस्थापन, पहिले त्यो निर्णय भइसकोस् भन्ने हाम्रो चाहिँ धैर्यता त भएन नि। त्यो निकास त चाहिँ नि जनताले अथवा चाहिँ नि इन्स्टिट्युसनल निकास त आइहाल्छ, त्यो निकास भइसकोस् न, पहिले निकास गरौँ भन्नेपट्टि लाग्नु पर्थ्यो। प्रजातान्त्रिक पद्धति, सच्चा प्रजातान्त्रिक पद्धति, सच्चा राष्ट्रिय पद्धति त्यो हो। तर त्यो भएन नि। जसरी पनि मैले बोलेपछि मेरो एउटा त्यो कहिलेकाहीँ हुन्छ कि कोही कोही मान्छेले के भने मैले भने यही गर भन्ने हुन्छ नि आर्मीको जस्तो। अहिले त आर्मीमा त त्यो हुँदैन, अघि अघि हुन्थ्यो। तर त्यसो हुनाले तर फ्रन्ट लाइनमा भावनाले त आर्मीमा अलिकति आर्मीको अनुशासन अर्कै हुन्छ। तर यहाँ त कस्तो छ भने मैले मेरो आफ्नै मान्छे होस्, मेरो कार्यकर्ता होस्, मेरो चाहिँ नि रिलेटिभ किन नहोस्, त्यसमा कुनै विवाद अलिकति मात्रै पब्लिक विवाद मात्रै उठ्यो भने पनि त्यो विवाद चाहिँ नि राष्ट्रिय रूपमा छिनोफानो नभई तपाईँलाई चाहिँ नि राष्ट्रले सबभन्दा दिनुपर्ने जिम्मेवारीको 1 नम्बर 2 नम्बर पदमा लगाउनलाई समस्या हुन्छ। त्यो दिइरहेको त्यही क्रममा यो विभूतिको घोषणा पनि त्यही हो।
अब हामी
अब विभूतिको पनि सहिदको पनि, अब सहिद त पुरै भनौँ न, अब त्यो त बेइज्जतै भएको छ नि अहिले सहिद। अब त्यो एउटा शुक्रराज शास्त्री जस्तो मान्छे अथवा चाहिँ नि यो दशरथ चन्द जस्तो धर्मभक्त जस्ता मान्छेहरूको तुलनामा अब हिजो अस्ति एउटा चाहिँ सडकमा चाहिँ नि गाडीले ठक्कर दिएर मारिएको सहिद भनेर राखिदिएपछि त त्यो चाहिँ नि समस्या हुन्छ।
हुन त यो विषयमा धेरै लामो समयदेखि छलफल बहस भइरहेको छ।
हो हजुर
अब अन्त्यमा निष्कर्षमा बताइदिनुहोस् न, के गरिनुपर्छ जस्तो विभूतिको सन्दर्भमा भनौँ या शहीदको सन्दर्भमा भनौँ, इतिहास र हाम्रो मौलिक संस्कृतिलाई विश्लेषण गर्ने सन्दर्भमा ठ्याक्क हामी टुङ्गोमा पुग्नुपर्ने कुरा के हो, छोटोमा बताइदिनु।
हजुर। एउटा म तपाईँलाई भन्छु, संसारमा एउटा चाहिँ नि संसारको पद्धति पनि हेर्नु पर्यो, आफ्नो वास्तविकता पनि हेर्नु पर्यो। यी दुईटा कुरा चाहिन्छ। आफ्नो स्वसंस्कृति र परम्परा र आफ्नो शास्त्रीय चलनले केलाई मान्यता दिन्छ त्यो एउटा कुनै पनि देशले विचार गर्नुपर्ने छ राष्ट्रिय चिन्तनको रूपमा। अर्को वर्ल्डले अहिले कुन रूपमा गइरहेको हुन्छ त्यो। अब शालिग निर्माणको कुरा, पेट्रियट अथवा यो चाहिँ नि राष्ट्रिय विभूति घोषणा गर्ने कुरा अथवा सहिद भनेर डिक्लेयर गर्ने कुरा, ती कुरा चाहिँ नि कुनै एकछिनको चाहिँ नि नारा जुलुस, 10 दिनको 5 दिनको एउटा चाहिँ नि स्ट्राइक हडताल अथवा चाहिँ नि पोलिटिकल नाराको भरमा मात्रै त्यो चाहिँ नि दिनु हुँदैन। त्यसले एउटा राष्ट्रिय चाहिँ के भने एउटा मापदण्ड त्यसलाई सिर्जना गर्नुपर्छ। त्यसको नम्बर निश्चित हुँदैन, त्यो चाहिँ पक्का कुरो हो। अब उतातिर हाम्रो ठुला युद्ध गर्ने राष्ट्रहरू अमेरिका जस्ता ठाउँमा चाहिँ नि कुनै ठाउँमा यो मेमोरियल पार्कहरूमा जानु हो भने दिनभरि हेरेर त्यो गन्न नसकिने त्यो चाहिँ नि नामहरू छन्। तर ती नामहरू छन् त्यहाँ सूचीकृत छ, मार्बलमा राखेको लिस्ट छ उनीहरूको, अहिले त्यो निस्कन सक्छ।
लिस्ट चाहिँ छ।
तर हाम्रो त त्यो भएन, हामी कहाँ त्यत्रो नाम त छैन। अहिले पनि मारिएका भनेको अब 18,000 17,000 कति हजार भनिन्छ, त्यही लिस्ट हो, त्यही लिस्टबाट ल्याउने हो। अब त्यो त रिसर्च गरौँ भने त सकिनँ, तर अब यी कुनैमा मूल्याङ्कन भएन। खालि के भने अब तपाईँले अघि टच सुन्नुभयो, कुनै कुरामा एउटा जातिगत समुदाय को रिकग्निसन पनि त्यो राष्ट्रिय मान्यताको रूपमा, त्यो त एउटा समुदायको रिकग्निसन हो, त्यो राष्ट्रिय विभूति के हो भन्ने त अर्कै चिन्तन हो नि त। राष्ट्रिय विभूतिमा तपाईँले एउटा समुदायबाट 50 जना नि हुन सक्छन्, एउटा समुदायबाट नहुन नि सक्छ, सबैलाई चाहिँ नि चुनाव गर्ने जस्तो अथवा अनुपात मिलाउने जस्तो त्यसमा त समावेश त लागु हुँदैन। त्यो त उसको कन्ट्रिब्युसनको मूल्य, तर कन्ट्रिब्युसन पक्षलाई मूल्याङ्कन नगरी तपाईँको चाहिँ नि एक किसिमले अङ्ग्रेजीमा त त्यो नै हो नि, एउटा सेल्फ इन्ट्रेस्ट, यो नेपोटिजम फेभरिटिजमको कुरा चाहिँ ल्याएर त्यसमा राखियो भन्ने हो नि। चाहे तपाईँ एउटा जातीय समुदायगत रूपमा जानुहोस्, एउटा चाहिँ नि अथवा क्षेत्रीय रूपमा जानुहोस्, या चाहिँ नि तपाईँको पोलिटिकल पार्टीको रूपमा जानुहोस्, त्यो जम्मै के भने नेपोटिजमकै एउटा फेभरिटिजमकै एउटा क्यारेक्टर हो। त्यो क्यारेक्टर गएर अर्को महत्त्वपूर्ण कुरा चाहिँ के भने तपाईँको हेलचेक्राइ, राष्ट्र के हो, मेरो जिम्मेवारी के हो, म कसरी चाहिँ नि यो अवस्थामा आइपुगेँ। अब आइपुग्नुभन्दा अगाडिका अभियान र आइपुगिसकेपछि त्यो पदमा बसिसकेपछि रेस्पोन्सिबिलिटी चिन्न नसक्ने निर्णायकहरू भएर त्यस्तो किसिमको भएको हो। तर हेर्नुहोस्, म एउटा कुरा भन्छु, जब जब हेलचेक्राइका निर्णयहरू हुन्छन् लज्जास्पद गतिमा ती कुरा उहाँहरू हठात कुनै एक्सिडेन्ट भएर मरे त बेग्लै हो, नभए त्यो कालगतिले मऱ्यो भने त्यो केही 10 वर्ष 15 वर्ष भने त्यो आफ्ना गल्तीहरू यति गल्ती भएछन् भनेर ग्लानी भइ भइकन मर्नुपर्छ ती मान्छेहरूले। त्यस किसिमले राष्ट्र भनेको त्यो अनवरत रूपमा जाने चिज हो, हामी त सधैँ बाँचिरहने होइन।
हस्
त्यसो हुनाले यी चिजहरूमा ज्यादै चिन्तन हुनुपर्छ, एउटा सोच अलिक केही समय डिस्कस गर्नुपर्छ, डिबेट गर्नुपर्छ। यी जम्मै कुरा राष्ट्रिय विभूति सहित यो चाहिँ नि राष्ट्रको रिकग्निसन गर्ने क्रममा तपाईँको फेभरिटिजम हुनु हुँदैन। त्यहाँ कुनै सङ्ख्याको न जातिगत समुदायको सङ्ख्या, एउटा तामाङबाट त आइसक्यो भनेपछि अर्को तामाङलाई दिनु हुँदैन भन्नु पाइँदैन। 5वटा तामाङ पनि हुन सक्छन्, एउटा बाहुन नहुन नि सक्छ होइन, तर 20वटा बाहुन हुन सक्छन्, तामाङ नहुन नि सक्छ अथवा गुरुङ नहुन नि सक्छ। त उसको कन्ट्रिब्युसनको मापदण्डले जेलाई टच गर्छ त्यो गरिनुपर्छ।
हस्, यहाँलाई धेरै धन्यवाद।
हस्, यहाँहरूलाई पनि यो समसामयिक कुरा चाहिँ डिस्कस गर्ने जुन यहाँले विचार गर्नुभयो तपाईँहरूको मिडियालाई पनि यहाँलाई पनि धन्यवाद।
हस्, धन्यवाद। हामीसँग हुनुहुन्थ्यो इतिहास तथा संस्कृतिविद् प्राध्यापक डा. रमेश ढुंगेल। विशेष गरेर अहिले सहिद सप्ताह मनाइँदैछ, यिनै सन्दर्भमा यही सेरोफेरोमा रहेर कुराकानी गऱ्यौँ। यससँगै कार्यक्रम समय सन्दर्भको आजको लागि समय सकिएको छ। भोलि फेरि अर्को सन्दर्भका साथ हामी आउने नै छौँ। नमस्कार।